सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पारेका लगानीकर्ताले आजको दिनसम्म 14,665 रुपियाँ कमाइसकेका छन् भने यस कम्पनीको आइपिओमा 16 दिनसम्म पनि सकारात्मक सर्किट लागेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सागर डिस्टिलरी लिमिटेडको आइपिओमा 16औं दिनसम्म सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 1466 रुपियाँ 50 पैसा पुगेको छ भने यस कम्पनीको आज दिनभरिमा कारोबारको कुराकानी गर्नुहुन्छ भने 2590 किताको कारोबार भएको छ। अब सागर डिस्टिलरी कम्पनीको बारेमा कुराकानी गर्ने हो भने सागर डिस्टिलरी कम्पनीको आर्थिक वर्ष 2081-82 को क्वार्टर 4 रिपोर्ट अनुसार यस कम्पनीको इपिएस -3 रुपियाँ 71 पैसा रहेको छ भने पिई रेसियो भने -395.28 रहेको छ। यस कम्पनीको बुक भ्यालु भने अलिकति राम्रो रहेको छ। यस कम्पनीको बुक भ्यालु भने 106 रुपियाँ 52 पैसा रहेको छ भने प्राइस फर बुक भ्यालुको कुराकानी गर्नुहुन्छ भने 13.77 पैसा रहेको छ। सागर डिस्टिलरी लिमिटेडको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि लगातार सकारात्मक सर्किट लागिरहेको छ भने अब यस कम्पनीको पब्लिक सेयरको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको पब्लिक सेयर 20% रहेको छ, अर्थात् 14,52,000 किता चाहिँ पब्लिक सेयर रहेको छ भने प्रमोटर सेयर भने 80% रहेको छ, जसमा चाहिँ 58,08,000 किता रहेको छ। यस कम्पनीको टोटल लिस्टेड सेयर चाहिँ नेप्सेमा 72,60,000 किता रहेको छ भने अब यस कम्पनीको बारेमा कुराकानी गर्ने हो भने यस कम्पनीले नेपालमा पेय पदार्थ उत्पादन गरी बेच्दै आएको छ भने यस कम्पनीका प्रसिद्ध नेपाली बजारमा पेय पदार्थहरू रहेका छन्, जस्तै royal blue, Nepse blue, governor, blueberries, grey wolf जस्ता विभिन्न प्रसिद्ध पेय पदार्थहरू रहेका छन् भने यस कम्पनीले चाहिँ नेपाली मार्केटमा राम्रै मार्केट लिएको देखिन्छ भने भविष्यमा पनि यस कम्पनीले राम्रो मार्केट लिने सम्भावना रहेको छ। अब जति पनि सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पारेका लगानीकर्ताले भने आजको दिनसम्म भने 14,665 रुपियाँ कमाइसकेका छन् भने अर्थात् यस कम्पनीको प्रति किता मूल्य 1466.50 पैसा पुगेको छ। अब तपाईँले चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने आजको दिनसम्म भने तपाईँले 14,000 रुपियाँ कमाइसक्नु भएको छ भने अझै पनि यस कम्पनीको आइपिओमा 6 देखि 7 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले अझै पनि लामो समयसम्मको लागि होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 2200 देखि 2500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। अब यस कम्पनीको 16औं दिनसम्म सकारात्मक सर्किट लागिरहेको छ भने 16औं दिनसम्मको कारोबार किताको हिसाब गर्नुहुन्छ भने अहिलेसम्म चाहिँ 16,050 किताको मात्र कारोबार भएको छ भने यस कम्पनीको पब्लिक सेयर 14,52,000 किता रहेको छ भने त्यसमध्ये चाहिँ केही किता यस कम्पनीले आफ्नो कर्मचारीको लागि छुट्याएको छ भने कर्मचारीका लागि छुट्याएको सेयर 3 वर्षसम्म कर्मचारीहरूले बेच्न पाउने छैनन् भने केही किता चाहिँ सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि छुट्याएको सेयर 6 महिनासम्म कारोबारमा नआउने हुँदा यस कम्पनीको तत्काल दोस्रो बजारमा कारोबार आउने भनेको कम्तीमा पनि 13.5 लाख अर्थात् 13 लाख किताको हाराहारीमा रहेको छ। त्यसको आधारमा अहिलेसम्म जम्मा 16,050 किताको मात्र कारोबार भएको छ भने अझै पनि यस कम्पनीको आइपिओको कारोबार हुन 13 लाख किताभन्दा माथि बाँकी रहेको छ भने यसको आधारमा यस कम्पनीको आइपिओमा अझै पनि 5 देखि 6 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। अब तपाईँले यहाँनिर यो कम्पनीको आइपिओ नेप्सेमा कारोबार आएदेखि अहिलेसम्मको कारोबारको हिसाब हेर्नुहुन्छ भने जम्मा 16,050 किताको मात्र कारोबार भएको छ भने यस कम्पनीको आइपिओमा 16औं दिनसम्म पनि सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 1466 रुपियाँ 50 पैसा पुगेको छ। मैले अघि नै पनि भनिसके, तपाईँले यो चार्टमा पनि देख्न सक्नुहुन्छ सागर डिस्टिलरी लिमिटेडको आइपिओमा 16औं दिनसम्म सकारात्मक सर्किट लागेको छ, अर्थात् यस कम्पनीको प्रति किता मूल्य 1466.50 पैसा पुगेको छ। अब यहाँनिर तपाईँले भोलम वाइज पनि देख्न सक्नुहुन्छ, प्रत्येक दिन भोलम बिस्तारै बढ्दै गएको छ, अर्थात् यस कम्पनीको आइपिओमा चाहिँ आउनुपर्ने सप्लाई अर्थात् भोलम भने आइसकेको छैन। अब तपाईँले सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा सप्लाई नआउन्जेलसम्म मजाले होल्ड गर्न सक्नुहुनेछ, अर्थात् यस कम्पनीको आइपिओलाई तपाईँले चाहिँ लङ टर्मको लागि पनि लगानी गर्न सक्नुहुनेछ, अर्थात् होल्ड गर्न सक्नुहुनेछ। किनभने सागर डिस्टिलरी कम्पनी म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी भएको कारणले गर्दा यस कम्पनीले भविष्यमा राम्रो ग्रोथ गर्न सक्ने सम्भावना रहेको छ भने त्यसको आधारमा तपाईले यस कम्पनीको आइपिओ हात पार्नु भएको छ भने लामो समयसम्मको लागि होल्ड गर्न सक्नुहुनेछ। अर्थात् तपाई राम्रो मूल्यमा यस कम्पनीको आइपिओ बेच्न चाहनुहुन्छ भने जबसम्म यस कम्पनीको आइपिओमा सप्लाई आएर यस कम्पनीको आइपिओमा नेगेटिभ सर्किट लाग्दैन, अर्थात् यस कम्पनीको चार्टमा रातो क्यान्डल बन्दैन, तबसम्म चाहिँ तपाईले यस कम्पनीको आइपिओ मजाले होल्ड गर्न सक्नुहुनेछ। नर्मल्ली पनि तपाईले सागर डिस्टिलरी लिमिटेडको आइपिओबाट 20,000 रुपियाँभन्दा माथि कमाउन सक्ने सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको आइपिओमा अझै पनि 6 देखि 7 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ भने त्यसको आधारमा यस कम्पनीको प्रति किता मूल्य 2200 देखि 2500 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। अब तपाईले सागर डिस्टिलरी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने अब तपाईले चाहिँ 6-7 दिन अझै होल्ड गर्नुभयो भने तपाईले यस कम्पनीको आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। अब यस कम्पनीको बारेमा मैले धेरै भिडियो पनि बनाइसकेको छु। कम्पनीको कुरा गर्ने हो भने मैले अघि नै भनिसकेँ, यो म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी रहेको छ। यसले चाहिँ नेपालमा विभिन्न पेय पदार्थहरू उत्पादन गरी नेपालमा बेच्दै आएको छ भने यस कम्पनीले भने भविष्यमा अझै यस कम्पनीको मार्केट बढ्ने सम्भावना रहेको छ। त्यसको आधारमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ चाहिँ लामो समयसम्मको लागि होल्ड गर्न पनि सक्नुहुनेछ। हवस् साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सागर डिस्टिलरी लिमिटेडको आइपिओको प्रति किता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ। अर्थात् आज 16औं दिनसम्म सकारात्मक सर्किट लागेको छ भने यस कम्पनीको आजको 16औं दिनसम्मको कारोबारको किताको संख्या कति भएको छ, अझै कति किताको कारोबार हुन बाँकी रहेको छ, यस कम्पनीको आइपिओमा कति दिनसम्म अब सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।